मेरो बाबा मसँग मलाई जहिले पनि सपोर्ट गर्नुभयो।
तर पहाडले त बिच्चु बिच्चु जन्माएको छ नि स्पोर्ट्समा, तर बिस्तारै बिस्तारै यो पहाडको नाम हट्दै गयो नि त। यसलाई फर्काइ ल्याउनुको निम्ति सबभन्दा पहिला चाहिँ यो मंग्पूले जुन चाहिँ कोसिस गर्यो, मंग्पूवासीलाई म लाल सलाम भन्छु, किनभने उनीहरूले जुन कोसिस गर्यो मंग्पूमा हामीले कल्पनै गरेको थिएनौँ यस्तो हुन्छ भनेर। किन मंग्पूको के कुरा हो, म त यो मंग्पूसँग त धेरै पहिलादेखि जोडिएको छु, मंग्पूको हरेक धुरामा हरेक ठाउँ गएको छु र आज मलाई यहाँ मंग्पूमा देख्दा जति यो मेरो दिलीप साथीसँगै कलेज जाँदै थियो, स्कुल जाँदै थियो, त्यति बेलादेखि देख्दाखेरि खुसी लाग्यो। र मंग्पूलाई मात्रै आज मंग्पूले स्पोर्ट्स गर्यो यो गर्यो भनेर चाहिँ कुरा गरेको होइन, तर मंग्पू एउटा पायोनियर बन्यो, एउटा इक्जाम्पल बन्यो नि। यस्तो सबै गाउँ इलाकामा यसरी कमान बस्ती धुरामा चाहिँ यसरी स्पोर्ट्स बढ्यो भने हामी डराउनै पर्दैन। हाम्रो
बिल्डिङ च्याम्पियनसिपमा है तपाईँले 182.5 केजी उचाएर एकदम सफलतापूर्वक हासिल गर्नुभयो। तपाईँलाई कस्तो अनुभव भइरहेछ?
खुसी भइरहेको, खुसी।
पहिला तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम सिद्धार्थ सुन्दास है।
हजुर।
अनि मलाई आज यहाँ लिफ्ट गरेर I'm very happy है। मैले धेरै ट्रेनिङ गर्नु पर्यो है। मेरो बाबा मसँग मलाई जहिले पनि सपोर्ट गर्नुभयो। मेरो यहाँ टिममेट सौरभ गर्ग है, उसले पनि मलाई जहिले पनि सपोर्ट गर्यो है। अनि एज अ टिम हामीले कालिम्पोङ गोल्ड लानु सक्दैछु। Like I'm very happy.
र तपाईँलाई धेरै धेरै बधाई। र आगामी दिनमा अझै तपाईँ नेसनल लेभलको गेमहरू पनि यस्तो प्रतिस्पर्धा गर्ने इच्छा छ कि छैन? र तपाईँ के सोच्नु भएको, कहाँ चाहिँ जाने इच्छा छ विशेष गरेर?
हजुर छ। हजुर, अब म चाँडै दिल्ली हाम्रो WRPF फेडरेसनबाट नेसनल खेल्नु जाँदैछु।
हजुर।
अनि हजुर त्यहाँ पनि कालिम्पोङ रिप्रेजेन्ट गर्नु पाओस् है। अनि राम्रो हामी एज अ टिम है गोल्ड लिएर आउनु पाओस्।
We are going as a team. अनि हाम्रो मिसन के छ यो हाम्रो एरियामा एज वेल एज हिल्समा चाहिँ we want to promote the sport of power lifting, किनभने यो कन्सेप्ट त रिलेटिभली न्यू नै छ, तर अब यो स्पोर्टले चाहिँ लाइक सिम्पल लेम्यान टर्म्समा भन्यो भने चाहिँ धेरै मान्छेको क्वालिटी अफ लाइफ चाहिँ सुधार्नु सक्छ र हाम्रो जुन चाहिँ यहाँ मान्छेहरूलाई एउटा जागरुकता पनि हुन्छ क्या कि हामीले यहाँ यति राम्रो खाना खाँदैछ, पल्युसन कम्ती छ एन्ड सो अन छ। हामी इन्डियाको कुनै पनि ठाउँको मान्छे भन्दा कम्पेरिजनमा कम्ती छैन। हामीले पनि सक्छ बलियो हुनु, हामीले पनि बेसी उचाल्नु सक्छ र हामीले पनि भोलिको दिनमा इन्डियाको लागि पनि खेल्नु सक्छ।
तपाईँ सम्पूर्णलाई कङ्ग्रेचुलेसन।
गोल चाहिँ त्यही हो हजुर, इन्डियाको लागि।
हजुर सर, आज एउटा छोरालाई जिताउनुमा अभिभावकको ठुलो भूमिका हुन्छ है। र आज हामीले देख्यौँ तपाईँले फर्स्टदेखि लास्टसम्म र आज जुन तपाईँले दुःख गर्नुभएको थियो त्यसको आज स्याबासी पनि पाउनु भएको छ र आज छोराले गोल्ड लगिरहेछ, कस्तो अनुभव भइरहेछ?
होइन, कारण चाहिँ के हो भने स्पोर्ट्सलाई प्रमोट गर्नुपर्छ। यो त पहाडले त बिच्चु बिच्चु जन्माएको छ नि स्पोर्ट्समा, तर बिस्तारै बिस्तारै यो पहाडको नाम हट्दै गयो नि त। यसलाई फर्काइ ल्याउनुको निम्ति सबभन्दा पहिला चाहिँ यो मंग्पूले जुन चाहिँ कोसिस गर्यो, मंग्पूवासीलाई म लाल सलाम भन्छु, किनभने उनीहरूले जुन कोसिस गर्यो मंग्पूमा हामीले कल्पनै गरेको थिएनौँ यस्तो हुन्छ भनेर। किन मंग्पूको के कुरा हो, म त यो मंग्पूसँग त धेरै पहिलादेखि जोडिएको छु, मंग्पूको हरेक धुरामा हरेक ठाउँ गएको छु र आज मलाई यहाँ मंग्पूमा देख्दा जति यो मेरो दिलीप साथीसँगै कलेज जाँदै थियो, स्कुल जाँदै थियो, त्यति बेलादेखि देख्दाखेरि खुसी लाग्यो। र मंग्पूलाई मात्रै आज मंग्पूले स्पोर्ट्स गर्यो यो गर्यो भनेर चाहिँ कुरा गरेको होइन, तर मंग्पू एउटा पायोनियर बन्यो, एउटा इक्जाम्पल बन्यो नि। यस्तो सबै गाउँ इलाकामा यसरी कमान बस्ती धुरामा चाहिँ यसरी स्पोर्ट्स बढ्यो भने हामी डराउनै पर्दैन। हाम्रो छोराछोरीको कुनै के भयो अरे, ला छोराछोरी कहाँ गएर आए भर्दै पर्दैन। जसले चाहिँ स्पोर्ट्स गर्छ, जो स्पोर्ट्स लभर हुन्छ त्यो चाहिँ। र त्यसले गर्दा फेरि पनि म दोहोऱ्याउँछु, मंग्पूलाई मेरो एकदमै धन्यवाद। यसरी नै मंग्पूबाट अरूले पनि सिक्नुपर्छ। मैले यहाँ देखेँ कुनै पार्टी, जाति, धर्म केही छैन, सबैजना मंग्पूको सबजना सानोदेखि ठुलो मिलेर जुन चाहिँ सक्सेस गर्यो उहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। साथै अब मेरो छोराले जुन चाहिँ जितेको छ, उसले आसाम पनि जितेर आएको र सिक्किम पनि जितेर आएको। र अब यहाँ चाहिँ अब किन जाने भन्दाखेरि मैले भने यो मंग्पू चाहिँ जानुपर्छ, किनभने मंग्पूमा मेरो राजनीतिक सुरुवात भएको हो। त्यसले गर्दा यो ठाउँमा मैले आफ्नो ठाउँ सुरु गरेको ठाउँमा बाबु तिमी जानुपर्छ, देखाउनुपर्छ, अब तिमी आऊ नआऊ पछि कुरा हो। त्यसैले गर्दा आज हामी आएको छौँ र फेरि पनि दोहोऱ्याएँ, सम्पूर्ण मिडियालाई, सम्पूर्ण मंग्पूको जनजागरणलाई, जतिजना समाज हुनुहुन्छ तपाईँहरू अघि आएर काम सघाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। आगामी दिनमा योभन्दा ठुलो मंग्पूले यसरी नै स्पोर्ट्सको जमात गर्छ भन्ने मलाई आशा छ।
हुन्छ, thank you.